लासो फ्याफुल्ला, welcome or welcome back to my YouTube channel. हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि ब्याक भइसकेको छु मेरो अर्को भिडियो ल्याएर। मलाई आशा छ हजुरले फेरि पनि मलाई यसरी नै माया गरिदिनु हुनेछ। So thank you so much all of you whoever watching my YouTube channel and subscribe my YouTube channel. Thank you so much. अनि हजुरलाई धेरै माया छ। अहिले चाहिँ मैले किचनबाट भ्लग स्टार्ट गरेको छु, किन भन्दाखेरि चाहिँ मेरो छोराले चाहिँ हिजोको भ्लगहरू हेरिहाल्नु भयो नि, त्यहाँनिर चाहिँ मोमो खाने भन्नुभयो होइन। वहाँनिर हामीले मोमो पनि अर्डर गरिदियौँ, तर त्यहाँको मोमोले चाहिँ इनफ भएन अरे। सो आज चाहिँ मलाई मोमो बनाइदिनु भनेको छ। सो म मोमो बनाउनु जाँदैछु साथीहरू। सो हेर्नु होला, मैले चाहिँ पोर्क, सुँगुरको मासुको मोमो बनाउन आँटेको छु। अनि यतापट्टि चाहिँ मैले यहाँनिर चाहिँ भाँडामा सुँगुरको मासु पनि बोइल गरेर लगाइसकेको छु, किनभने हल्का बोइल के अरे यसलाई बफायो भने चाहिँ अलिक पाक्छ भनेर चाहिँ। अनि मैले यहाँ मासु बसाइसकेको छु। अनि त्यहाँदेखि यता मेरो ग्राइन्डर पनि रेडी भइसकेको छ होइन, मोमो बनाउनु लागि। अनि मैले यतापट्टि चाहिँ यसरी कोपीहरू होइन यसरी रेडी गरिसकेको छु। अनि यतापट्टि मेरो मोमोको पत्ता, जस्तै यो चाहिँ हामीले मैदाहरू मुछिरहनु पर्दैन, यो चाहिँ रेडिमेडै आउँछ, एकदमै इजी हुन्छ मोमो बनाउनु लागि। अनि यो पनि मैले हिजो नेपाली स्टोरबाट सपिङ गरेर ल्याइसकेको थिएँ। सो मेरोमा चाहिँ यो पनि छ अनि कोपी पनि छ। सो आजको भिडियो चाहिँ यस्तै हुन्छ, किचनको भिडियो आउँछ होइन। म मोमो बनाउँदैछु, हजुरहरूलाई सबै डिटेली म राख्नेछु। सो हेर्दै गर्नु होला है त साथीहरू। अनि यतापट्टि चाहिँ मेरो घरको फ्यामिली, हाम्रो ड्याड हुनुहुन्छ, मेरो ससुरा बा। आपा लासो फ्याफुल्ला, स्वागत छ।
फ्याफुल्ला, सबैजना सन्चै हुनुहुन्छ होला।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ आसेङ पाराङ।
नामगेल योन्जन हो उहाँको नाम चाहिँ, मेरो ससुरा, यानि कि ग्रेसी नानाको चाहिँ ससुरा हुनुहुन्छ। अनि यता चाहिँ मेरो सासु मम्मी, आमा, यता हेर्नु न हौ। आमा अलिक सरम मान्छ कि, यता यसरी अलिक यसरी देखाउनुपर्छ, म ल्याउँछु नि जबरजस्ती भए पनि। यता आमा हुनुहुन्छ। अनि यता मामाले भान्जीको कपाल बाँडिदिइरहनु भएको छ। यहाँ चाहिँ मेरो भान्जी मसँगै बस्छ मेरै घरमा। नानी, यता बहिनी हाई भनिदिनु। हाई, लासो फ्याफुल्ला, छिटो, लासो फ्याफुल्ला, गुड गर्ल। अनि यता एरेन, हाई, लासो फ्याफुल्ला। What is your name?
Eren Sherpa.
Eren Sherpa हो। यता चाहिँ मेरो भान्जा अनि मेरो हस्बेन्ड यता हुनुहुन्छ। यता हेर्नुहोस् न।
What's up, guys?
मेरो हस्बेन्ड चाहिँ यता हुनुहुन्छ। सो यस्तै छ, हामी चाहिँ घरमा बस्छौँ साथीहरू। मेरो छोरी आउनु मान्दैन क्यामेरामा, के भएर तपाईँले सोधिरहनु भएको थियो हिजोको कमेन्टमा चाहिँ, तपाईँको छोरी चाहिँ खै नाना भन्छ, तर मेरो छोरी चाहिँ क्यामेरा साई छ, ऊ आउनु मान्दैन। सो त्यही भएर चाहिँ मैले ल्याउनु चाहिनँ, किनभने फोर्स गर्नु मिलेन नि त होइन। कसैको इच्छा विपरीत जबरजस्ती क्यामेरामा ल्याउनु पनि मिल्दैन, प्राइभेसी हो। सो त्यसलाई चाहिँ मैले उल्लङ्घन गरिनँ, मैले फलो गरेँ। सो हेर्दै गर्नु होला, आजको भ्लग पनि एकदमै बबाल आउनेछ। So keep on watching. यता चाहिँ हाम्रो बुनुले कोपी पनि काट्नु थालेछ होइन। अँ हुन्छ, कोपी पनि काट्नु थालेछ। अनि यहाँनिर लगाउनुपर्छ। यसमा चाहिँ एकैछिनमा मिलिक्कै हुन्छ। यो चाहिँ निन्जाको हो, हाइली रेकमेन्ड है साथीहरू, एकदमै राम्रो हुन्छ। यो चाहिँ मैले पहिल्यैदेखि युज गरेको, it's been like almost 3 वर्ष 4 वर्ष भयो होला। सो यो चाहिँ मेरो फेभरेट हो। मोमो बनाउनु अथवा हजुरहरू जे पनि गर्नु सक्नुहुन्छ। यसमा चाहिँ पिठोहरू मोल्नु ओर्नु पनि सजिलो होइन। यो चाहिँ एकदमै गुड, मलाई चाहिँ यो मनपर्छ। अनि मेरो मासु पनि रेडी भइसक्यो। मासु पनि सबै यहीँनिर ग्राइन्ड गर्ने हो। सो हेर्दै गर्नु होला, हजुरहरूलाई म यो एकदमै डिटेलली देखाउने छु है त साथीहरू। सो मैले चाहिँ यहाँनिर नि कोपी लगाइसकेको छु, यहाँभित्र कोपी लगाइसकेको छु। अब चाहिँ स्टार्ट गर्ने हो होइन। त्यहाँदेखि हामीलाई चाहिने भनेको चप गर्नुपर्ने हो। चप हेर्नु न। सो मेरो चाहिँ यो कोपी रेडी भयो, हेर्नु न, यो कस्तो दामी ग्राइन्ड हुन्छ। अनि यहाँ मैले बल रेडी गरेको छु, यहाँ बलमा ट्याक्क खनाउने हो। अनि फेरि अर्को लोड यसरी यसरी मिन हुन्छ कि। सो एकदमै इजी छ है यो प्रोसेस चाहिँ। मलाई चाहिँ यो मेसिन चाहिँ साह्रै मनपर्छ। सो यहाँ चाहिँ मैले प्याज पनि लगाइसकेँ। मैले यहाँ कोपी अलरेडी गरिसकेँ, अब प्याजको पालो है त। तपाईँलाई कतिको मिन मनपर्छ होइन, तपाईँले आफ्नो इच्छाले गर्नु सक्नुहुन्छ। मलाई चाहिँ यत्तिको मनपर्छ। हेर्नु, मैले नजिक ल्याएर देखाएको छु, यस्तो दामी बनाउँछ क्या यसले चाहिँ।
प्याज पनि भइसक्यो, अब मासु पनि यसमै गर्ने हो। सो यो चाहिँ एकदमै राम्रो छ, मलाई चाहिँ साह्रै मनपर्छ साथीहरू। यदि हजुरहरू पनि यहाँनिर युएसभित्र हुनुहुन्छ भने चाहिँ यो निन्जा चाहिँ एकदमै राम्रो, बेस्ट। साथीहरू, मैले चाहिँ कोपीलाई चाहिँ यो कोपी मजाले ग्राइन्ड गरिसकेँ नि त, चप भइसक्यो। अनि यसमा चाहिँ मैले नुन लगाएर एकछिन राखेको छु, किनभने यहाँबाट पानी कस्तो निस्किन्छ नि त। अनि त्यो पानीलाई मजाले निचारेर चाहिँ त्यहाँदेखि प्याज एड गर्छु अनि मेरो मासु पनि चप गर्नु छ। सो हेर्दै गर्नु होला है त। म हजुरहरूलाई यो आजको मोमोको भिडियो चाहिँ पुरै डिटेलली राख्नेछु। मैले सुँगुरको मासु पनि लगाइसकेको छु। अब यसलाई पनि ट्याक्कसँगले चप गर्ने हो साथीहरू। हेर्नुहोस् है साथीहरू, मेरो चाहिँ यस्तो भएको छ मासु होइन, मैले चप गरिसकेको छु। अब ट्याक्कसँगले यहाँ लगाइदिने हो। आज चाहिँ तेल नमिसाउने, किनभने अलरेडी बोसो छ के, अलरेडी बोसो छ। हेर्नु न कस्तो दामी बोसो छ अलरेडी। त्यही भएर हामी तेल नलाउने, धेरै चिप्लो पनि खानु सकिँदैन नि त। राखेको छ मेरो मोमो मसला। सो मोमो मसला नै एड गरौँ हल्का, त्यस्तो धेरै पनि पर्दैन, यतिको भयो हुन्छ। अब चाहिँ सबै कुरो एड भइसक्यो, अदुवा पनि एड भइसक्यो होइन, सबै कुरो एड भइसक्यो। अब चाहिँ चट्टसँगले यो किमा मोलिन्छ है। हजुरहरूलाई म यसको सबै कुरो देखाउने छु मोलिसकेर। साथीहरू, यी किमा पनि रेडी भयो। अब मोमो बनाउनु स्टार्ट गर्नेछु है। लु, मोमो पनि बनाउनु बस्यो है बस्यो साथीहरू। अब आजको दिन चाहिँ यस्तै छ होइन, बाहिर फेरि पनि त्यस्तो धेरै जाने काम भएन, अनि घरमै बसेर चाहिँ अब मोमो खाने नानीहरूले नि मन गर्यो। सो हामी मोमो बनाउनु जाँदैछौँ। हजुरहरूलाई कस्तो के लाग्छ मेरो आजको भिडियो, सल्लाह दिनुहोला, सुझाव पनि दिनुहोला मन परेमा होइन, कमेन्ट गरिदिनु होला। हामीलाई हजुरको कमेन्ट पनि हेर्नु मन लागेको छ। मोमो चाहिँ अब खासै प्रोफेसनल जस्तो चाहिँ बनाउनु आइँदैन, तर पाकेपछि मुखमै त जाने हो भन्ने चाहिँ हुन्छ होइन, तर पनि अब हल्का फल्का चाहिँ बनाइन्छ, खानुको लागि चाहिँ ठिकै हुन्छ। अब छिटो छिटो काम धन्दा सकिहाल्नु पर्ने यो मोमो पकाइ। किमा बनाउनु टाइम लाग्दैन नि, एकैछिन। मोमो पनि बनाउनु खासै टाइम लाग्दैन। केटाकेटीहरू पछाडि हल्ला गरिरहेछ ब्याकग्राउन्डमा, अब उनीहरू उनीहरूकै धुनमा खेल्छ। हेर्नु न मोमो यस्तो हुन्छ रोटी चाहिँ। यो ऱ्यापर भन्छ नि डल्ला, यो डल्ला निकाल्दाखेरि चाहिँ यस्तो हुन्छ के। यो आइस फ्रोजनमा राखेको हुन्छ कि, अनि त्यहाँ फ्रोजनबाट बनाउनुभन्दा अगाडि लाइक तपाईँहरूले 2 घन्टा जति अगाडि निकाल्नु भयो भने बाहिर फ्रोजनबाट, अनि यसरी मेल्ट हुन्छ क्या। नत्र भने फ्रोजनमा छ भने चाहिँ डल्लो डल्लै हुन्छ क्या, त्यो निस्किँदैन, अनि बनाउँदाखेरि पनि पुरा च्यातिन्छ। सो हजुरहरूले चाहिँ अगाडि नै फ्रोजनबाट निकाल्नु भयो भने चाहिँ बनाउनु लागि एकदमै इजी हुन्छ मोमो चाहिँ। यस्तो छ है साथीहरू, एकदमै इजी हुन्छ।
Oh, mommy.
हजुर, मोमो खानु हतार भयो क्या, मम्मी मम्मी भन्दैछ छोराले नि।
Hey, mommy, stop driving the rabbi. What?
किमा।
Hey, you take care.
अब चाहिँ म मोमो बसाउनु लागि पानी उमाल्दैछु साथीहरू। यदि हजुरहरू पनि म जस्तै मोमो लभर हुनुहुन्छ भने चाहिँ तल कमेन्ट गर्नुहोला, को कोलाई मोमो मनपर्छ। मेरो फ्यामिलीलाई चाहिँ सबैलाई मोमो मनपर्छ। सो म त्यसकै लागि चाहिँ पानी बसाउन गइराखेको छु साथीहरू। सो यहाँ चाहिँ मैले भाँडामा पानी उमालिसकेँ होइन, अलिक म क्यामेरादेखि अलिक टाढै छु नि त। सो हजुर सुन्नुभएको छ कि छैन मेरो भोइस? सो यहाँ चाहिँ मैले पानी मोमो बसाउनु लागि पानी चाहिँ अब पानी त उमाल्नु पर्यो। सो पानी बसाएँ, फोन यता पानी अलिक नपुग्ला जस्तो छ पानी। पानी पनि बसाइसकेँ। मोमो चाहिँ यस्तो भएको छ, यसरी रेडी भएको छ होइन। यहाँ अर्को पनि छ। सो अब म यसलाई चाहिँ यहाँ पानीमा टक्कसँगले राखेर चाहिँ पाक्नु दिन्छु है त साथीहरू।
सो अब चाहिँ भने मैले यो मोमोको लागि अचार रेडी गर्न जाँदैछु। अनि मैले अचारमा चाहिँ के के लाउँछु भन्दा चाहिँ यो तिल, स्पेसली हामीलाई तिल चाहिन्छ। यो चाहिँ मेरो उयो हो रेसिपी, अब अरूलाई कस्तो के मनपर्छ त्यो म जान्दिनँ होइन। र मैले चाहिँ यो तिल भुट्न आँटेको, यस्तो प्याकेटमा आउँछ। कैँची पो कहाँ पुग्यो, कैँची पनि कोही बेला राखेको ठाउँमा हुँदैन साथीहरू। अब घरमा मान्छे धेर भएपछि यस्तै हो, आफूले राखेको ठाउँमा हुँदैन, के गर्नु। सो तिलको लागि मैले यता प्यान पनि बसाइसकेँ। सबै भुटिदिनु पऱ्यो एकैचोटि, किनभने अब अचारमा पनि त अचारमा मात्रै खाइन्छ नि त यो तिल। त्यही भएर मैले चाहिँ सबै एकैचोटि भुट्नु पर्यो भने। अनि यो छ, यसले चाहिँ यसो यसो गरेर चलाउनु पर्ने हुन्छ होइन। सो तिल भुट्नु आँटेको, तिल पनि लगाइसकेँ। साथीहरू, हजुरहरूले कसरी बनाउनुहुन्छ अचार मोमोको भन्नुहोला। मेरो चाहिँ यस्तै छ वे होइन, आफ्नो स्टाइलले हुन्छ नि त। अब कसैलाई सादा टमाटरको मात्रै मनपर्छ, कसैलाई तिलको मनपर्छ। मैले चाहिँ टमाटर र यो तिल लगाउनु आँटेको, प्लस टिमुर। टिमुर त टिमुरको बास्ना यस्तो मिठो हुन्छ। सो मैले टिमुर नेपालबाट ल्याएको थिएँ नि त अस्ति नेपाल जाँदाखेरि। सो मैले नेपालको लोकल अर्ग्यानिक टिमुर पनि ल्याएको छु। सो टिमुर पनि लाउने छु। सो साथीहरू, कमेन्ट डाउन बिलो है त, मन पऱ्यो भने मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला। हजुरहरूको एउटा सब्सक्राइबले, एक लाइकले मलाई धेरै हेल्प हुनेछ। सो thank you सबैजनालाई है त साथीहरू। यस्तै छ, अब आफूले जति जान्यो त्यति नै अब बोलिन्छ होइन, त्यहाँभन्दा उता धेर अब के भन्नु हुन्छ मलाई चाहिँ। सो म पनि बिस्तारै गर्दैछु होइन, किनभने मलाई तपाईँहरूले हेर्नुहुन्छ नि मेरो बहिनीको भ्लग सिजलिङ रोहिणी, उसले मलाई धेरै कुरामा हेल्प गर्छ के। सी is my हुन्छ नि, हाम्रो आमा एउटै नभए पनि she is my baby sister. मैले हजुरलाई भनिसकेको छु, हाम्रो आमा एउटै नभए पनि, हाम्रो खुन एउटै नभए पनि हाम्रो मन एउटै छ होइन। अनि she support me a lot. अनि उसले मेरो एनर्जी धेरै बुस्ट गर्नु हेल्प गर्छ। नाना तपाईँले यसरी गर्नुहोस्, एभ्री डे गऱ्यो भने आफूलाई एनर्जी बुस्ट हुन्छ होइन। आज भन्यो भोलि भन्यो धेरै उयो हुन्छ, त्यही भएर गर्नुहोस् भनेर उहाँले मलाई सल्लाह दिनुभएको छ मेरो बहिनीले। सो हजुरहरूले मेरो बहिनीको च्यानल पनि हेरिदिनु होला, सबैजनाले माया गरिदिनु होला। कति कुरा ठाउँमा अब कति कुरामा अब बोल्दा बोल्दै भुलचुक होला, त्यसमा माफी गरिदिनु होला, गाइड गरिदिनु होला। सो कस्तो के लाग्यो कमेन्ट गर्नु होला साथीहरू। यस्तै छ मेरो तिल पनि अब हल्का रातो हुँदै गएको छ। सो हजुरहरूलाई म अहिले अचार बनाउँदा देखाउँछु है त। यो चाहिँ मेरो तेल पनि बसाएँ। अब भनेको चाहिँ लसुन अदुवा यति फुर्याउने हो। यो रातो भइसकेपछि चाहिँ अनि त्यहाँदेखि चाहिँ हामीले यो के अरे प्याज र यहाँनिर मैले खोर्सानी काटेको छु, अनि यो पनि लगाउने हो। यो एकछिन रातो भएपछि। सो यस्तै छ है साथीहरू, हाम्रो चाहिँ यहाँ मैले प्याज र खोर्सानी पनि लगाएँ, डल्ले खोर्सानी पनि लगाएको छु। अलिक पिरो पिरो नहोस्, अचार भनेको त अब पिरो नै मनपर्छ नि त हामीलाई चाहिँ। सो डल्ले खोर्सानी पनि लगाइसकेँ, प्याज पनि लगाइसकेँ। अनि यसलाई एकैछिन रातो हुन दिन्छु। हल्दी पनि लगाउनु पर्यो, हल्दी पनि एड गरौँ न। सो हल्दी पनि एड गरिसकेँ। टमाटर पनि एड गरेँ। तपाईँहरूलाई कस्तो लाग्छ कुकिङ भ्लग साथीहरू? मलाई चाहिँ अब मजै लाग्छ होइन, किनभने अब हामी छोरी मान्छे अब खानासाना पकाउनु नि पर्यो होइन। त्यो भएर यसो बेला बेला त साथीहरूलाई यसो कुकिङ भ्लग पनि लगाइदिउँ न भन्ने पनि लाग्छ होइन। अब बाहिरै मात्रै पनि हिँडेर मात्रै काम पनि हुँदैन, यसो खानासिना मैले के के पकाएँ आज, के के गरेँ आजको दिनमा भन्ने त्यो अपडेट पनि दिउँ न भन्ने चाहिँ लाग्छ मलाई चाहिँ होइन। अब हजुरहरूलाई कस्तो के लाग्छ कमेन्टमा भन्नुहोला। यो चाहिँ नुन है साथीहरू।
यो यसलाई टमाटरलाई एकछिन गल्नु दिनुपर्छ होइन। यसलाई यो गलिसकेपछि भनेको चाहिँ यसलाई निकाल्दा हुन्छ। यसलाई चाहिँ एकछिन मैले छोपिदिएँ ल। साथीहरू, मेरो अचार पनि बनियो, हेर्नु न कस्तो दामी लुक छ, यामी यामी। यी अचार पनि रेडी भयो। त्यहाँदेखि यता साथसाथै मोमो पनि पाकिसकेको छ। यी नानीहरू चाहिँ खानु बसिसक्यो। अब हामी चाहिँ एकछिनमा यो पकाइसकिवरी होइन, यता धन्दाहरू पनि छ नि त, यो सनाकसिनिक पारीवरी चाहिँ टक्कसँगले खानु बसिन्छ। अनि पो रमाइलो हुन्छ त होइन, किनभने अब काम नसकिन्जेलसम्म अब कस्तो लाथालिङ्गै हुन्छ। अनि सबै थन्को मन्को गरेर सरसफाइ गरिसकेपछि मात्रै अब खानु मजाले आनन्दले बसेर खाइने हो नि त। सो त्यही भएर चाहिँ मैले यहाँ अघि अचार उयो गरेको थिएँ। अनि यो धन्दाहरू सबै सकेपछि चाहिँ खानु बसिन्छ। यस्तै छ है साथीहरू। अब खाएको भिडियो पनि लाउनु पर्ने नै होला। अब मोमो मात्रै बनाएर देखाएर पनि भएन। सो अब यो धन्दा सन्दा सबै सनाकसिनिक गरेपछि चाहिँ अनि आनन्दले बसेर खाइन्छ, चिलमा बसेर खाइन्छ है, चिलमा। अब धन्दा छ भने त भरे फेरि खानु पनि अल्छी हुन्छ कि, अनि त्यही भएर भएको जति सानकसिन पाऱ्यो भने चाहिँ आफूलाई नि ढुक्क सन्चो हुन्छ। सो त्यही भएर चाहिँ अब यो धन्दा पनि सकिहाल्नु न त, थुपाऱ्यो भने यति थुप्रिन्छ, बरु अलिअलि छ भने घडाघुडुक सकिहाल्यो भने सकेको सकेकै हुन्छ नि त भनेर मलाई चाहिँ अब होसरी मन पर्दैन। यति मैला लास्ट धन्दाहरू राखेर चाहिँ मलाई चाहिँ मन लाग्दैन। सो त्यही भएर चाहिँ यो ब्लेड अलिक कस्तो डेन्जर हुन्छ हौ यो, अनि त्यही भएर यसलाई चाहिँ एकदमै बी केयरफुल भएर एकदम होसियारपूर्वकले सफा गर्नुपर्ने हुन्छ। यो मेसिनको उयो हो नि त, अनि त्यही भएर यसलाई चाहिँ सफा गरेर साइडमा राखिदिइहाल्नु पर्यो। काट्ने कुरा नानीहरूले छोयो भने हात काट्छ। सो यो धन्दाहरू सकिहाल्छु म, अनि खानु बस्छु है त, हेर्दै गर्नुहोला। अब नानीहरूको नि रियाक्सन सोध्नु पऱ्यो नि, कस्तो भयो मोमो भनेर। How is momo?
Good.
Good? Okay. Baby, how is momo? It's good?
Yeah!
यता चाहिँ बेबीहरू मोमो खाइरहेको छ होइन, मेरो बेबीहरू। कस्तो भयो मोमो? How is momo? Good? Thank you माइजू भन्नुहोस्। यता चाहिँ मेरो बहिनी, मेरो नन्दाको छोरी, अनि यता चाहिँ मेरो छोरा। अनि मोमो कस्तो भयो भनेको गुड भयो अरे। Thank you माइजू भनिदिनुहोस् न।
Thank you, Maiju.
उनीहरूलाई चाहिँ मिठो भयो अरे मोमो। कमेन्ट पनि आइ सुनिहाल्यो। मेरो छोराले नि कस्तो धेरै मोमो खान्छ हौ साथीहरू, यस्तो धेरै ठुलो मान्छेले लाइक एक प्लेट आधी त उसले मात्रै खान्छ। अनि यता बहिनीले पनि मजाले खान्छ, मेरो भान्जीले पनि। अनि मान्छे पनि त खाइलाग्दो खालको छ नि त हेर्दा पनि। बेबी यता हेरिदिनुहोस्, बहिनी यता हेरिदिनुहोस्। वाउ, यामी यामी भयो। कस्तो मजाले खाइदिन्छ के, त्यति चाहिँ मलाई ढुक्क लाग्छ। खुवाइरहनु पर्दैन, उनीहरू आफै खान्छ। गुड बोय गुड गर्ल भएर है। साथीहरू, मोमो चाहिँ यी पाकिसक्यो, यहाँ छ होइन, अनि अचार यहाँ छ। अब अचार लगाएर चाहिँ मोमो खाइन्छ। अब आज नानीहरूले चाहिँ दह्रो खायो धिक मरिन्जेल। उनीहरूलाई मोमो चाहिँ अस्ति हिजो त्यो नेपाली उता हामी गएको थियौँ कि रेस्टुरेन्ट, त्यहाँनिर त्यो बोबा खाने ठाउँमा चाहिँ मोमो देखेर मोमो त खायो, तर त्यहाँ चाहिँ अब बजारमा त चित्त बुझ्दैन नि त, घरमा खाएको जस्तो हुँदैन। सो चेयर्स गाइस। दामी भएछ मोमो। अचार पनि पिरो टक्क परेको भएछ। हेर्नुहोस् न कस्तो दामी भएछ नि मोमो त। सबै कुरो मिलेको क्या, सबै कुरो दामी भएछ। तर हल्का सेला छ, केही छैन। आउनु न, लुकिरह।
मेरो हस्बेन्ड क्यामेरामा आउनुपर्छ भनेर बिचरा। आउनु न, आउनु।
आफै नआउनु भनेर। के गर्नु?
दामी भएछ मोमो।
सब्जी दिउँसोको होइन यो त? किन यस्तो भयो?
धेर भएर उब्रेको होला।
तिम्रो होला त्यो त, फोन नभए।
बोडीको हो?
यो सुँगुरको।
होला, राखिदिनु न फ्रिजमा। Hi baby.
कान्छ?
बेबी, मोमो यामी भयो?
Mommy, I told you stop eating.
हजुर। छोराले मैले भनेको होइन नखानु भनेर भन्दैछ। बनाएर दिने म होइन, मलाई नै नखानु अरे।
के भयो गाल?
ओके।
I want McDonald's chicken nugget, Big Mac.
लु, आज चाहिँ खाइयो दह्रो। हाई बहिनी, खाइ पनि सकेँ। ढिलो खाने चलन छैन कि, अगाडि राखेर ड्याम कि ड्याम खाएपछि सकिहाल्छ। अब यो धन्दा पनि गरिहाल्नु पऱ्यो नि त, थुपार्नु।
सानो मोमो।
थुपार्नु नै हुँदैन।
यिनीहरू राख्दै ल यो।
ल ल, हुन्छ। होइन, तपाईँ लानु नि, भोलि बनाइदिन्छु त फेरि।
पर्दैन होस्।
नानीहरू हेर्नु न, मोमो आजै खाने भनेर। सो यस्तै छ साथीहरू, आज चाहिँ मोमो पनि खाइयो आजको दिन चाहिँ। अब नानीहरू पनि सुताउनु पर्नेछ होइन, बेलुका रात पऱ्यो। अब भोलि बिहान टाइममै स्कुल पठाउनु पर्छ, टाइममै उठेर। यस्तै छ। So thank you so much, जो जतिले मेरो भिडियो हेरिदिनु भएको छ, मन पराइदिनु भएको छ, सबै उहाँहरू सबैजनालाई मेरो हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। So thank you once again. मेरो साथीभाइ सबैजनालाई, इष्टमित्र, घर छिमेकी, जो जतिले मेरो भिडियो हेर्दै हुनुहुन्छ, हजुर सबैजनालाई एक मुष्टमा धन्यवाद, एक्सक्युज मी, धन्यवाद भन्न चाहन्छु। So I will see you in next video. Thank you. Bye bye all. Take care.